रेड वाइन र सिगरेट। म अहिले हाम्रो अपार्टमेन्टको बरन्डामा छु। साउथ ब्याङ्कको 20 तल्ले यस भवनमा हामी 17औं तल्ला हेर्न आएका थियौँ 7 वर्ष अघि। बरन्डाबाट पुरै मेलबर्न सहर देखिन्थ्यो। मलाई यहाँ आउने बित्तिकै यो ठाउँ मन पर्यो। रियल इस्टेटको मान्छे पेरिससँग केही कागजपत्रहरू देखाउँदै खासखुस गर्दै थियो। म भने फुरुङ्ग हुँदै अपार्टमेन्टका कोठाहरू जाँचिरहेकी थिएँ। त्यहाँबाट क्याफे पुग्न कति बेर लाग्छ भनेर गुगल म्यापमा खोज्न थालेकी थिएँ। ट्राममा 7 मिनट र हिँडेर जम्मा 20 मिनट देखायो। म झन् दङ्ग परेँ। पेरिसको पाखुरा समातेर बच्चा जसरी जिद्दी गर्न थालेँ। पेरिस प्लिज यही अपार्टमेन्ट लिउँ न। रियल इस्टेटको मान्छे मलाई हेरेर मुसुमुसु हाँस्दै थियो। अन्तत ब्याङ्क लोन अनि हामी दुईजनाको सेभिङ देखाएर 3 महिनामा हामीले त्यो अपार्टमेन्ट आफ्नो नाममा गरायौँ। अहिले म बसिरहेको यो सानो बरन्डा चिटिक्क परेको भन्छन् देख्नेले। पेरिसले सजाएको थियो यसलाई, जसरी उसले सजाएको थियो मैले त्यसरी नै यसलाई सुसार गरेर राखेकी छु। बरन्डाको एक छेउमा रकिङ चेयर छ। चेयरको बाक्लो कुसनमाथि पातलो ब्ल्याङ्केट ओढेर म बसिरहेकी छु। अनि चेयरसँगैको छेउको टी टेबलमा चुरोटको बट्टा, रेड वाइनको बोतल र वाइन ग्लास छ। मेरो आँखाको ठ्याक्क अगाडि ह्याङ्गिङ बास्केटहरू छन् जहाँ निलो ल्याभेन्डर र रातो जिरेनियम थकमक्क फुलेका छन्। त्यसैगरी भुइँको गमलामा पनि पेटुनिया, मुन्तला र घिउकुमारी थकमक्क छन्। मेरो दाहिनेपट्टिको एउटा कुनामा सानो काठको र्याक पनि छ। त्यो र्याक हाम्रो मन्दिर हो। त्यसको वरिपरि राता, पहेँला, सेता र गुलाफी गुलाफ र लिली फुलेका छन्। र्याकमा शिव पार्वती, राधाकृष्ण, बुद्ध र जिससका प्रतिमा छन्। पूजा सामग्री पनि सँगै छ। दिनहुँ पूजा नगरे पनि घरमा मन्दिर छ भन्ने भएको छ। बाहिर मात्रै नभएर भित्रको श्रृङ्गारमा पनि पेरिसको हात धेरै छ। घरको हरेक कुनामा पेरिसलाई भेट्छु। अपार्टमेन्ट दक्षिण मोहडाको छ। बस्ने बित्तिकै दाहिनेपट्टिको अट्याच बाथरुमसहितको ठुलो बेडरुम पेरिस र मेरो हो। त्योसँग जोडिएको देब्रेतिरको सानो बेडरुम गेस्ट आउँदा काम आउँछ। गेस्ट रुमको साइडमा एउटा सानो स्टडी रुम पनि छ। लाउन्ड्री रुम, लिभिङ रुम र एउटा चिटिक्क परेको डाइनिङ सहितको किचन मिलेर पेरिस र मेरो यो अपार्टमेन्ट बनेको छ। मैले खाली कोठाहरू मन पराएकी थिएँ। पेरिसले तिनै खाली कोठाहरूलाई घर बनाइदियो। हाम्रो घर हाउस होइन, होम। उसले हरेक भित्ताहरूमा प्रेमको रङ छर्किदियो। हरेक अमूर्त वस्तुहरूलाई मूर्त तुल्याइदियो। उसको सुगन्ध यो बरन्डादेखि भित्रका हरेक अन्तर कुन्तरमा आजसम्म पनि फैलिएको छ। बोतलबाट वाइन ग्लासमा खनाएँ। बट्टाबाट एक खिली चुरोट निकालेर सल्काएँ। मन्दिरप्रति चुरोटको धुवाँ र वाइनको गन्ध नपरोस् भनेर रकिङ चेयर देब्रेतिर फर्काएर मोबाइलमा मलाई मनपर्ने नारायण गोपालको गीत बजाएँ। म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। वाइनको चुस्की लगाउँदै चुरोटको धुवाँ झिलिमिली मेलबर्न सहरतिर उडाएँ। मेलबर्न नौदुलै जस्तो देखिएको थियो। मानौ झमक्क रातलाई उठाउन मेलबर्न थपक्कै बलिरहेको छ। यो नौदुलै मेलबर्नकी नौदुलै जस्तो होइन, सेतो रङमा सजिएकी नेपालकी नौदुलै जस्ती, सप्तरङले भरिएकी सप्तपरी जस्ती। दिदीको बिहेमा जान पाइनँ। फोटोमा हेरेकी थिएँ, उनी पनि मेलबर्न जस्तै धपक्क बलेकी थिइन् बिहेमा। मनमा कुरा खेलाउँदा खेलाउँदै 2 खिल्ली चुरोट भ्याइसकेकी रहेछु। 3 ग्लास वाइन पनि। ग्लास रित्तिए पनि मनमा कुरा रित्तिएनन्। ग्लासमा फेरि वाइन हालेँ। आधी भरिएको वाइन ग्लास लिएर कोठाभित्र नाम्चे र प्रियालाई हेर्न गएँ। दुवै आफ्नो ओछ्यानमा मस्त सुतिरहेका थिए। दुवैका ब्ल्याङ्केट तल झरेका थिए। तानेर ब्ल्याङ्केट ओढाइदिएँ। रातको 12 बजिसकेको थियो। घडीले मध्यरात देखाए पनि मेरा आँखामा रात परेको थिएन। नारायण गोपालका गीत एकपछि अर्को गरेर बजिरहेका थिए। आँखा अगाडिको झिलिमिली बिस्तारै घट्दै थियो। झिलिमिली घट्दै गर्दा नवदुलैले हातका चुराहरू फुकाल्दै गरेको, घुम्टो झार्दै गरेको, गहनाहरू राख्दै गरेको, निधारको रातो टीका ऐनामा तास्दै गरेको भान भइरहेको थियो मलाई। त्यो सँगसँगै रातले सुहाग रात मनाउने समय भयो भनेर म मनमा नै मुस्कुराइ पनि रहेकी थिएँ। भोलि बिहानै मेलबर्नको दृश्य नवदुलैले नुहाई धुवाई गरेर फेरि श्रृङ्गार गरेको जस्तो हुनेछ। रातको 2 बजिसकेको थियो। मैले सुत्ने तर्खर गरेँ।